कार्यक्रम सञ्चालक सरलाई श्रीमान सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, प्रधानाध्यापकज्यू, ज्ञानको ज्योति छल्नुहुने आदरणीय गुरुवर्ग एवं मेरा प्यारा प्यारा साथीहरू, म कक्षा 8 को रिजना गिरीको तर्फबाट हार्दिक अभिवादन। आज यस श्री जलवाई देवी माध्यमिक विद्यालयद्वारा वाद विवाद प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै खुसी छु। सभाध्यक्ष महोदय, वैदेशिक रोजगार भन्दा स्वरोजगार नै बेस भन्ने शीर्षकमा म आफ्ना स्वरोजगार भन्ने पक्षमा म आफ्ना भनाइहरू राख्न गइरहेको छु। सर्वप्रथम कुनै निश्चित उद्देश्यमा विशेष कार्य गरिने कामलाई रोजगार भनिन्छ। आफ्नो घर परिवार र आफ्नो ठाउँ, आफ्नो गाउँ र आफ्नो माटोमा उब्जनी उत्पादन गर्नका लागि उब्जनी उत्पादन गरी र निर्माण कार्य गर्नुलाई रोजगार भनिन्छ। अरू कसैको लागि काम गर्नुभन्दा आफ्नो केही न केही काम गर्न पाउनु एकदम गौरव र खुसीको कुरा हो। सभाध्यक्ष महोदय, मेरो पूर्व मित्रले भन्नुभयो कि वैदेशिक रोजगार भन्दा स्वरोजगार भन्दा वैदेशिक रोजगार बेस, तर म बिल्कुल असहमति छु। विदेशी भूमिमा घर परिवार र मातृभूमिबाट टाढा गएर अरूको लागि पसिना बगाएर काम गर्नुभन्दा आफ्नै देशमा आफूले सक्ने टेवा पुर्याएर काम गर्नु राम्रो हो। विदेशमा गएर बाकसमा लास भएर फर्केका पनि धेरै छन्। सभाध्यक्ष महोदय, वैदेशिक रोजगारले गर्दा सामाजिक विकृति र कतिको घरबार पनि बिग्रेको छ। सामाजिक तसर्थ सभाध्यक्ष महोदय, स्वरोजगार नै अति उत्तम र ठिक हो। स्वरोजगारमा परिवार, घर र स्वरोजगारमा परिवार, सांस्कृतिक, सामाजिक र उन्मुख विकास निर्माणमा सहयोग पुग्ने हुँदा आत्मनिर्भरमा सहयोग पुग्ने हुँदा सहयोग पुग्छ। अन्त्यमा म के भन्न चाहन्छु भने वैदेशिक रोजगार भन्दा स्वरोजगार नै ठिक हो।